संरचना हटाउने क्रममा यहाँ महानगर र यहाँभित्रको व्यवसाय बीच झडप भइरहेको छ।
35 दिन एउटा सूचना भन्ने त उहाँहरूले नै बनाउनु भयो नि त। घरबेटीले त आजको भोलि खाली गर भन्न मिल्दैन, 35 दिन चाहिन्छ। यत्रो लगानी गरेको पसल अहिलेको अहिले भत्काउन मिल्छ त?
अहिले 24 घन्टाको अल्टिमेटम दिन भनेर सूचना आएपछि हामी त्यो मान्नेवाला छैनौँ। भोलि यहाँ अप्रिय घटनाहरू केही पनि नघटोस्, त्यसको लागि समन्वय गर्नु पर्यो।
सुरक्षाकर्मीहरूमाथि त्यसरी जाइ लाग्नु भनेको त्यो हामी खेद प्रकट गर्छौँ। निर्देशन जे हुन्छ त्यही अनुसार काम गर्छौँ, जस्तो निर्देशन आउँछ त्यही अनुसार हामीले बोलिदिने हो, हामीले भन्ने हो। त्यो विषय अरू कति यति उति हामीले त्यो तोक्ने होइन।
लिखित दिनु पर्यो नि लोसेलाई एग्रिमेन्ट नगरपालिकाले, लोसेसँग एग्रिमेन्ट हामीले लिएर बसेको छौँ 10 वर्षको। हाम्रो चाहिँ कसले, हाम्रो सुरक्षा कसले गर्छ?
अट्दैन, 24 घन्टामा
एग्रिमेन्ट गरेका छौँ, पैसा तिरेका छौँ, होइन?
हामीलाई समय चाहियो नि, हामीलाई समय दिनु पर्यो कि परेन?
तिरेका छौँ,
समय चाहियो हामीलाई। हामीले 10 वर्षको एग्रिमेन्ट दिएको छ लोसेले, लोसेलाई नगरपालिकाले किन एग्रिमेन्ट दिदियो होइन? हामीलाई कम्तीमा लिखित त दिनु पर्यो नि, लिखित त दिनु पर्यो नि। सबै छ हेर्नुहोस् एग्रिमेन्ट यहाँ। हामीले 10 वर्ष भाडा तिरेर काठमाडौँ महानगरपालिकालाई कर तिरेर बसेका छौँ भने हामीलाई दिनु परेन?
एग्रिमेन्ट गरेर पैसा तिरेर बसेको हो नि त।
सूचना चाहियो हामीलाई।
त्यो भएको कारणले आवेशमा आएका हुन्, त्यस्तो अन्यथा केही होइन।
हामीलाई अहिले सम्भव छ यो सामानको?
24 घन्टामा सम्भव पनि छैन के यो सामान।
बोल्न पाउँदैन, बोल्न पाउँदैन, के हो दादागिरी? बोल्न पाउँदैन अन्त। यहाँको जति पनि यो पसलहरू हुनुहुन्छ उहाँहरूलाई राख्ने हो। तपाईँहरूको अब भत्काउने पर्ने भयो भने पनि कुन हिसाबले अगाडि बढ्ने? 35 दिन एउटा सूचना भन्ने त उहाँहरूले नै बनाउनु भयो नि त। घरबेटीले त आजको भोलि खाली गर भन्न मिल्दैन, 35 दिन चाहिन्छ। यत्रो लगानी गरेको पसल अहिलेको अहिले भत्काउन मिल्छ त? कमसेकम 35 दिने टाइम त चाहियो हामीलाई के, कमसेकम 35 दिने टाइम चाहियो के। अनि उहाँले
हामी एग्रिमेन्ट पेपर छ हामीसँग, यो कागज के हो यो? पैसा हालेर एग्रिमेन्ट गरेर सबै गरेर सिस्टमले बसेको, सिस्टमले
लोसेले 10 वर्षको एग्रिमेन्ट दिएको छ। ल हेर्नु, सिस्टम अनुसार हामीलाई लिखित दिएको छैन, नगरपालिकाले लिखित दिएको छैन, सल्लाह गरेको छैन। हामीलाई त एग्रिमेन्ट 10 वर्षको छ, 10 वर्ष पुरा भएको छैन, जम्मा 3 वर्ष मात्रै भयो, 3 वर्ष भयो हामीलाई एग्रिमेन्ट छ। हामीले त यो पेपर बोल्छ नि, हामी बोल्नु पर्यो, हामीलाई लिखित राति राति।
लोत्सेले चाहिँ के भन्छ?
लोसेले तपाईँहरू लिखित लिएर आउनुहोस्, हामी छलफल गराउँछौँ भनेको छ। हामीलाई 35 दिने सूचनाको हक अधिकार चाहियो। लोसेसँग हाम्रो पनि केही लिनु होला, केही दिनु होला, हामी छलफल गर्छौँ अगाडि बसेर। तर महानगरले 24 घन्टाको अल्टिमेटम हामी व्यवसायलाई दिने होइन। हामी पनि व्यवसाय गरेर बसेको मान्छे, हामी अरू केही खोज्दैनौँ। 35 दिने सूचनाको हक अधिकार मेट्न पाइँदैन महानगरले, हामी यही भन्ने हो।
35 दिनभित्र तपाईँहरू कुनै पनि हालतमा
35 दिनभित्रमा हामी लोसेसँग गएर छलफल गर्छौँ। छलफल गरेपछि के छ हाम्रो, के कदम लिनु दिनु सबै मिलाउँछौँ, त्यसपछि हामी गर्छौँ। 24 घन्टाको अल्टिमेटम हामीलाई हुन्न।
24 घन्टेको अल्टिमेटम दिएको हो।
हामी अहिले 24 घन्टाको अल्टिमेटम दिन भनेर सूचना आएपछि हामी त्यो मान्नेवाला छैनौँ। भोलि यहाँ अप्रिय घटनाहरू केही पनि नघटोस्, त्यसको लागि समन्वय गर्नु पर्यो। महानगरले पनि समन्वय गर्नु पर्यो, यहाँको पुलिस प्रशासनले पनि समन्वय गर्नु पर्यो, लोसेले पनि समन्वय गर्नु पर्यो। किनभने हाम्रो लगानी छ, हरेक कुरा छ। हामीले एग्रिमेन्ट हेरेर लगानी गरेका छौँ, महानगरसँग उसले पनि गरेको एग्रिमेन्ट छ। त्यसो कारणले गर्दा 35 दिने सूचनाको हक अधिकार चाहिएको हो।
म त्यही भन्न चाहन्छु। त्योभन्दा अगाडि कुनै पनि तरिकाले बढ्यो भने अप्रिय घटना घट्छ, त्यही हो। ल।
हो, लोसेले हामीलाई भन्नुपर्छ, जे भन्नुपर्छ, किनकि सम्झौता हामीले गरेको लोसेसँग मात्रै हो, महानगरसँग होइन।
हुन्छ,
सरी, हामीले सम्झौता गरेको लोसेसँग हो।
बिचमा हामीलाई महानगरै
त्यस कारणले गर्दाखेरि सम्झौता गरेको लोसेसँग, लोसेले महानगरसँग गर्ने, हामीले लोसेसँग गर्नुपर्ने हो। महानगरले आएर हामीलाई भन्नै पर्दैन। लोसेले भनेको खण्डमा हामी 24 होइन 1 घन्टामा हटाउन सक्छौँ, तर सम्झौता हामीलाई लोसेले गरेको हो, लोसेले भन्नु पर्यो, हामीलाई
सम्झौता
जनताको क्षतिपूर्ति हुनु पर्यो,
हुनु पर्यो।
जनताको भरपाई हुनु पर्यो।
हामीले महानगरसँग माग्ने होइन।
कति कति लगानी छ म्याक्सिमम कतिसम्म?
हेर्नुहोस्, अब यस्तो हुन्छ, तपाईँहरूले यसरी बुझ्नुहोस्, कसरी बुझ्नुहोस् भने व्यवसाय गर्नको लागि काठमाडौँमा धेरै लगानी पर्छ।
लगानीको कुरा एउटा व्यवसाय।
हो, उता केही काम थाल्यो कि? डिएसपी साहब पूर्णचन्द्र भट्ट हुनुहुन्छ। सर नमस्ते हजुर, यो के हो बिहान बिहानै यो बस पार्कमा जुन धकेला धकेलको स्थिति पनि थियो, यहाँहरू पनि तैनात हुनुहुन्थ्यो, के हो खास भएको?
नमस्कार। अनि यो काठमाडौँ महानगरपालिका र लोसे बहुउद्देश्यीय कम्पनी बिच भएको सम्झौता विपरीतका निर्माण संरचनाहरू भत्काउने भन्ने हाम्रो महानगर प्रहरी प्रमुखज्यूको आदेश, महानगर प्रहरी प्रमुखज्यूलाई आदेश आएअनुसार महानगर प्रहरी प्रमुखज्यूले मलाई निर्देशन दिनुभयो माइकिङ गरिदिनु भनेर। अनि त्यही मैले त्यही माइकिङ गर्ने सिलसिलामा माइकिङ गर्न चाहिँ गरेँ। त्यही गर्ने सिलसिलामा गाडी अवरोध यो हामीले अहिले 24 घन्टाको दिएका छौँ।
कति दिनको माइकिङ गर्नुभयो कि के हो?
24 घन्टाभित्र ती संरचनाहरू स्वयं खाली गरिदिनु भनेका छौँ, भत्काइदिनु भनेका छौँ। अब त्यो चाहिँ अब के हो विषय, यो विषय अरू विषयमा मलाई त्यति जानकारी भएन। मलाई खालि माइकिङ, यति माइकिङ गरिदिनु भन्ने सूचना दिनु भन्ने निर्देशन थियो।
24 घन्टे अल्टिमेटम अलि ढिलो भयो, मतलब कम्तीमा 35 दिनको भन्ने व्यवसायहरूको गुनासो रहेछ।
अनि यो विषयमाथि अब मलाई यति जे हामी प्रहरी कर्मचारी निर्देशन जे हुन्छ त्यही अनुसार काम गर्छौँ। जस्तो निर्देशन आउँछ त्यही अनुसार हामीले बोलिदिने हो, हामीले भन्ने हो। त्यो विषय अरू कति यति उति हामीले त्यो तोक्ने होइन। त्यो
ठिक छ, त्यो लोत्सेसँग एउटा सहमति भइसकेपछि लोत्सेले व्यवसायीलाई जानकारी गराएर 35 दिन अथवा समय दिएर अझ त्यो एउटा सिस्टमेटिक हुन्थ्यो होला भन्ने व्यवसायीको भनाइ।
यो त्यही त भनिसकेँ मैले, मलाई निर्देशन भएको माइकिङ गरिदिनु, माइकिङ गरेँ। अब उहाँहरूले अवरोध गर्नुभयो ठाउँ ठाउँमा, त्यो कानुन हातमा लिएर त्यसरी गर्न नहुने थियो होइन। सूचना दिन आएको हो। सूचना चित्त नबुझेको भए जाने ठाउँ धेरै ठाउँ छ। त्यो सूचनालाई चित्त नबुझ्दाखेरि उहाँहरूले पाउने जाने अधिकार, जान पाउने अधिकार छ, हुँदाहुँदै पनि सुरक्षाकर्मीहरूमाथि त्यसरी जाइलाग्नु भनेको त्यो हामी खेद प्रकट गर्छौँ।
व्यवसायीहरूको लाखौँ लगानी छ भन्ने कुराहरूको उहाँको गुनासो।
ठिक छ, त्यो सम्बन्धित ठाउँ गरेर राख्नुहोस् न, फिल्डमा आएर अब उ गर्ने होइन नि त।
माइकिङ सकियो त्यसो भए तपाईँहरू त्यही अनुसार अब कार्यान्वयन हुन्छ कि फेरि माइकिङ?
माइकिङ सिद्धियो, हुने नहुने जे उता निर्देशन गर्नु भन्ने आयो भने गर्छौँ। कुनै हालतमा नि कानुन विपरीतका कुराहरू छन् भने, यदि कानुन विपरीत भएका निर्माण संरचनाहरू कानुन विपरीत भएका छन् भने त्यो बाँकी रहँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।